नेपालमा एक महिनामा डेढ खर्बभन्दा बढी रेमिट्यान्स भित्रिएको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार आर्थिक वर्ष 2081 र 82को जेठ महिनामा मात्रै रेमिट्यान्स आप्रवाह 1 खर्ब 76 अर्ब 32 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको सोही महिनामा यो आँकडा 1 खर्ब 28 अर्ब 91 करोड रुपैयाँ थियो। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 11 महिनामा कुल रेमिट्यान्स 15.5 प्रतिशतले बढ्दै 15 खर्ब 32 अर्ब 93 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्ष यही अवधिमा रेमिट्यान्स 17.2 प्रतिशतले वृद्धि भएको थियो। यस्तै अमेरिकी डलरमा हेर्दा जेठ महिनासम्म विप्रेषण आप्रवाह 12.7 प्रतिशतले वृद्धि भई 11 अर्ब 25 करोड डलर पुगेको छ। गत वर्ष सोही अवधिमा यो दर 15.2 प्रतिशतले वृद्धि भएको थियो। नेपालमा रेमिट्यान्स आय आर्थिक स्थायित्वका लागि महत्त्वपूर्ण स्रोतको रूपमा रहेको छ, जसले व्यापार घाटा कम गर्न र विदेशी मुद्रा सञ्चितमा टेवा पुर्याउने गर्छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathicol, टाँस्छ, मजाले टाँस्छ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।